तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ एटमोस्फेरिक प्रेसर। क्लास 8 र क्लास 10 को लागि एकदम इम्पोर्टेन्ट टपिक रहेको छ। यसमा आज हामी इम्पोर्टेन्स बेसिक कन्सेप्टको बारेमा जान्नेछौँ। अब एटमोस्फियर भनेको के, एटमोस्फेरिक प्रेसर कसरी हुने गर्दछ त्यसको बारेमा पनि जान्नेछौँ। एटमोस्फेरिक प्रेसरका केही फाइदा र बेफाइदाका बारेमा पनि जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। आज हामी मेनली चाहिँ बेसिक कन्सेप्ट नै फोकस गर्नेछौँ। एटमोस्फेरिक प्रेसरको चाहिँ हाम्रो डेली लाइफमा के युज रहेको हुन्छ, के इम्पोर्टेन्स, के एडभान्टेजेसहरू रहेको हुन्छ त्यसको बारेमा पनि जान्नेछौँ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ अब एटमोस्फेरिक प्रेसरको पहिला एटमोस्फियर भन्ने टपिकबाट सुरु गर्नेछौँ। एटमोस्फेरिक प्रेसरमा चाहिँ अब एटमोस्फियर भनेको के त भन्दाखेरि the earth is surrounded by a thick layer of air which is called atmosphere भनेको छ। जस्तो हजुरले यो अर्थ मान्नुभयो भने यो जुन ब्लू लाइनिङ वरिपरि देख्नुभएको छ सर्कलको फर्ममा एटमोस्फियर रहेको छ। हाम्रो अर्थलाई चाहिँ वरिपरिबाट एटमोस्फियरले चाहिँ घेरेको छ, थिक लेयर अफ एयर रहेको छ। अब हजुरले सामान्य रूपमा एटमोस्फियर भनेको के हो भन्दाखेरि यो थिक लेयर अफ एयर हो, एउटा एयर एयर बिचको चाहिँ पत्र हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब प्रोपर्टिज अफ एयरको कुरा गर्दाखेरि चाहिँ air has weight and it exerts the pressure। अब एयरको आफ्नै वेट हुने भएको कारणले गर्दाखेरि यसले चाहिँ वरिपरिबाट चाहिँ अर्थलाई चाहिँ प्रेसर दिने गर्दछ। यो एटमोस्फियरमा भएको जुन एयर छ त्यसले चाहिँ अर्थलाई चाहिँ अ काइन्ड अफ प्रेसर चाहिँ दिने गर्दछ, जसलाई नै हामी एटमोस्फेरिक प्रेसर भन्ने गर्दछौँ। अब एटमोस्फेरिक प्रेसरको डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ the pressure exerted by the atmosphere due to its own weight is called the atmospheric pressure भनेको छ। अब यहाँनिर हामीले एटमोस्फेरिक प्रेसरको कुरा गर्दाखेरि चाहिँ वरिपरि भएको जुन एटमोस्फियर या लेयर अफ एयरले चाहिँ अर्थलाई चाहिँ दिने प्रेसर रहेको छ होइन, उसको वेटको कारणले गर्दाखेरि त्यसैलाई नै हामी एटमोस्फेरिक प्रेसर भन्ने गर्दछौँ। अब यो भनेको चाहिँ एयरको र एटमोस्फियरको वेटको कारणले हो भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि हामी स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको बारेमा चाहिँ जान्नेछौँ। यो क्लास 10मा, क्लास 11 12मा पनि फिजिक्स केमिस्ट्रीहरूमा न्युमेरिकल पढ्दाखेरि चाहिँ गर्दाखेरि हजुरले चाहिँ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्ने वर्ड चाहिँ टर्म चाहिँ सुनिराख्नुहुन्छ होइन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि अब यसको डेफिनेसनतिर जाउँ। The atmospheric pressure at sea level होइन, सी लेभलमा हुने प्रेसरलाई नै हामी चाहिँ के भन्छौँ भन्दा स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको रूपमा लिने गर्दछौँ। अब यसको भ्यालु हुन्छ हजुरको भन्दाखेरि 101300 newton per meter square हुने गर्दछ एबाउटमा भन्दाखेरि, या चाहिँ 760 mm of Hg रहेको छ। अब यसको भ्यालुलाई चाहिँ हामीले एटमोस्फेरिक प्रेसरमा पनि मेजर गर्छौँ, जसको जुन भ्यालु रहेको छ 1 एटमोस्फेरिक प्रेसर, जुन स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको भ्यालु रहेको छ 1 एटमोस्फेरिक प्रेसर रहेको छ। अब यो स्लाइडमा हामीले के के कुराहरू जान्ने हो भन्दाखेरि एटमोस्फियर भएको डेफिनेसन मैले सुरुमै भने, अर्थ चाहिँ घेरिएको हुन्छ या सराउन्ड भएको हुन्छ अरे थिक लेयर अफ एयर, जसलाई हामी एटमोस्फियर भन्छौँ। अब एयरको आफ्नै वेट हुने भएको कारणले गर्दाखेरि, वेटकै कारणले गर्दा अर्थलाई चाहिँ वरिपरिबाट चाहिँ एयरले प्रेसर दिने गर्दछ, मैले भनिहालेँ। अनि एटमोस्फेरिक प्रेसरको मैले डेफिनेसन दिएँ, the pressure exerted yeah given by the atmosphere due to its own weight, okay, that we call the atmospheric pressure मैले भनिहालेँ। त्यसपछि मैले स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको डेफिनेसन सँगसँगै मैले भ्यालुको पनि कुरा गरेँ, यही नै रहेको छ। अब त्यसपछि हामी कुरा गर्नेछौँ relation with altitude or height। अब एटमोस्फेरिक प्रेसरको चाहिँ एल्टिट्युड या हाइटसँग चाहिँ के रिलेसनसिप रहेको छ त होइन, त्यसलाई हेरौँ। The atmospheric pressure decreases with an altitude भनेको छ। एल्टिट्युड भन्ने बित्तिकै height from the sea level, त्यसलाई हामी सिम्पली चाहिँ एल्टिट्युड भन्ने गर्दछौँ। कति उचाइमा छ त होइन सी लेभलबाट होइन कुनै पनि ठाउँको हाइट चाहिँ, त्यसलाई नै हामी एल्टिट्युड भन्छौँ। अब एटमोस्फेरिक प्रेसर चाहिँ डिक्रिज हुन्छ अरे अल्टिट्युड बढेसँगै, किनभने जब हजुर माथि माथि जानुहुन्छ एयरको एमाउन्ट पनि बढ्दै जान्छ, एयरको पर्सेन्टेज पनि घट्दै जान्छ। अब हामीलाई एटमोस्फेरिक प्रेसर भनेको चाहिँ केले दिने गर्दछ त भन्दाखेरि एयरले नै दिने हुने भएको कारणले गर्दा जति हजुर माथि जाँदै गर्नुहुन्छ त्यति नै के हुन्छ, एयरको पर्सेन्टेज, एयरको एमाउन्टहरू घट्दै जाने भएको कारणले गर्दा एटमोस्फेरिक प्रेसर पनि घट्ने गर्छ अल्टिट्युड बढेसँगै है, अपोजिट रिलेसनसिप हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब हामीले माउन्ट एभरेस्टको कुरा गर्दाखेरि चाहिँ एटमोस्फेरिक प्रेसर चाहिँ लेस हुने गर्दछ, कम हुने गर्दछ कम्पेयर टु तराई रिजन र सी लेभल। तराई रिजन अब नेपालको कन्टेक्समा त सी लेभल हुने कुरो भएन। अब नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ तराई रिजनमा चाहिँ एकदमै धेरै हुन्छ एटमोस्फेरिक प्रेसर, किनभने त्यो लेभलमा चाहिँ धेरै एटमोस्फियर, धेरै एयरको पर्सेन्टेज हुने भएको कारणले गर्दाखेरि एटमोस्फेरिक प्रेसर पनि बढी हुने गर्दछ। अब सी लेभलको कुरा गर्दाखेरि त झन् एकदमै धेरै हुने गर्दछ, किनभने सी लेभलको नजिकै चाहिँ एकदमै धेरै एमाउन्ट अफ एयर हुने भएको कारणले गर्दा है। यो चाहिँ बुझ्नु होला। त्यसपछि रहेको छ अब इफेक्ट्स अन लिभिङ बिङ भनेको छ। Atmospheric pressure act on each and every living organism including different object on the earth surface भनेको छ। अब यहाँ चाहिँ ह्युमन बिङ सँगसँगै धेरै अब्जेक्ट जति पनि अर्थमा भएको अब्जेक्ट छ त्यसलाई चाहिँ एटमोस्फेरिकले चाहिँ एक्ट गर्ने गर्दछ। अब हामीले किन फिल गर्दैनौँ त, why do we do not feel the atmospheric pressure होइन? अब हजुर अलि माथि जानुभयो, अलि हाइट अल्टिट्युडमा जानुभयो भने एटमोस्फेरिक प्रेसरको इफेक्ट चाहिँ देखिने गर्दछ होइन, त्यसको डिसएडभान्टेजेस रहेको छ। तर अब यो यसले एक्ट गर्दा गर्दै पनि हामीले चाहिँ अब तराई रिजन या लोवर हाइटमा हुँदाखेरि किन फिल गर्दैनौँ त भन्ने कुरा रहेको छ। यसको रिजन चाहिँ but we do not feel the atmospheric pressure because it is neutralize by the blood pressure भनेको छ। अब हाम्रो बडीभित्र पनि ब्लड हुने गर्दछ, अब ब्लडले पनि प्रेसर दिन्छ हाम्रो जुन ब्लड भेसल्सहरूलाई चाहिँ होइन। अब एटमोस्फेरिक प्रेसर र ब्लड भेसल चाहिँ बराबर हुने भएको कारणले, इक्वल हुने भएको कारणले गर्दाखेरि दुईटाको प्रेसर चाहिँ के हुन्छ, न्युट्रलाइज हुन्छ, जसले गर्दाखेरि हामीलाई एटमोस्फेरिक प्रेसर चाहिँ फिल हुँदैन, हामीले फिल गर्न सक्दैनौँ भनेर बुझ्न सक्नुहुन्छ। Thus the pressure exerted by the blood is almost equal to the atmospheric pressure भनेको छ। हाम्रो ब्लडले एक्जर्ट गर्ने प्रेसर, दिने प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरसँग बराबर हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एटमोस्फेरिक प्रेसर चाहिँ फिल गर्दैनौँ भनेर बुझ्न सक्नुहुन्छ। अब त्यसपछिको पोइन्ट रहेको छ नोज ब्लिडिङ भनेको छ। अब यो हायर अल्टिट्युडमा जाँदाखेरि चाहिँ हामीलाई नोज ब्लिडिङको प्रब्लम आउँछ। नोज ब्लिडिङमा एकदमै कमजोर नसाहरू, कमजोर नर्भ्सहरू हुने भएको कारणले गर्दाखेरि, विक नर्भ्सहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हायर अल्टिट्युडमा जाँदाखेरि चाहिँ हामीलाई नोज ब्लिडिङ हुने गर्दछ। किन त भन्दाखेरि यहाँ रिजन रहेको छ, since the pressure in our body remains constant but the external atmospheric pressure decreases। अब अगाडि मैले जुन अल्टिट्युड या हाइटको रिलेसनसिप देखाएको थिएँ विथ एटमोस्फेरिक प्रेसर, अब जति हजुर माथि जानुहुन्छ या हाइटमा जानुहुन्छ अब के हुन्छ भने हजुरको बडीभित्रको प्रेसर चाहिँ जुन ब्लड प्रेसर रहेको छ त्यो त कन्सट्यान्टै हुन्छ, त्यसमा चेन्ज आउँदैन, तर बाहिरको प्रेसर चाहिँ घट्छ। एक्सटर्नल एटमोस्फेरिक प्रेसर घट्ने भएको कारणले, डिक्रिज हुने भएको कारणले गर्दाखेरि चाहिँ नोज ब्लिडिङ हुन्छ है। Due to this reason a body pressure is more than that of the atmospheric pressure and hence the bleeding of nose starts भनेको छ। अब हाम्रो कन्सट्यान्ट भए पनि बाहिरको घट्ने भएको कारणले गर्दा ओभरअल हेर्दाखेरि के हुन्छ, हाम्रो भित्रको जुन ब्लड प्रेसर या बडी प्रेसर चाहिँ बढी हुन्छ compare to atmospheric pressure at हाइटमा या अल्टिट्युड या कुनै माउन्टेन हिल्ली रिजन या माउन्ट एभरेस्टकै कुरा गर्नु होइन, जसले गर्दाखेरि के हुन्छ, जहाँ चाहिँ एकदमै कमजोर नसा छ त्यहाँबाट के हुन्छ, ब्लिडिङ हुन स्टार्ट हुन्छ, नसाहरू फुट्ने गर्दछ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है। अब त्यसपछिको पोइन्ट रहेको छ एटमोस्फेरिक प्रेसरसँगै रिलेटेड रहेको छ ब्लोइङ अफ एयर भनेको छ। अब यो चाहिँ एउटा एडभान्टेजेसकै रूपमा रहेको छ। Different altitude have different atmospheric pressure, this helps blowing of air from one place to another भनेको छ। अब जसरी एक ठाउँबाट हावा चाहिँ अर्को ठाउँमा ब्लो हुन्छ, जस्तो हजुरको बङ्गालको खाडीबाट पनि आइरहेको हुन्छ, इन्डियाको राजस्थानबाट पनि नेपालसम्म पुगिरहेको हुन्छ, अब इस्टर्न पार्टदेखि वेस्टर्न पार्ट, वेस्टर्नदेखि इस्टर्न पार्टमा गइरहेको हुन्छ भने त्यो के को कारणले भन्दाखेरि त्यो भनेको चाहिँ डिफ्रेन्स इन एटमोस्फेरिक प्रेसरको कारणले। अब फरक अल्टिट्युडमा फरक एटमोस्फेरिक प्रेसर हुने भएको कारणले गर्दाखेरि चाहिँ एयर ब्लोलाई चाहिँ हेल्प गर्ने भयो। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जुन एयरको मुभमेन्टलाई चाहिँ हेल्प गर्ने काम गर्छ, त्यो केसले भन्दाखेरि एटमोस्फेरिक प्रेसरमा आएको डिफ्रेन्सको कारणले होइन। Different altitude have different atmospheric pressure भनेकै छ, त्यो डिफ्रेन्सको कारणले गर्दाखेरि के हुन्छ, एयर चाहिँ ब्लो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ अब यो जेट प्लेन या एरोप्लेनको केसमा रहेको छ। अब जस्तो एरोप्लेन त धेरै माथि उड्ने गर्दछ, धेरै अल्टिट्युड माथि, जहाँ चाहिँ एयरको पर्सेन्टेज, एयरको एमाउन्ट नै कम हुन्छ, एटमोस्फेरिक प्रेसरै कम हुन्छ, तर मान्छे प्यासेन्जरहरू कसरी चाहिँ बाँच्छ त त्यहाँनिर? ब्लिडिङ पनि हुँदैन, केही प्रब्लमहरू पनि आउँदैन। किनभने यसको रिजन रहेको छ the pressure in the aeroplanes and jet plane is adjusted so that the passenger feel comfortable and they can breathe easily though they fly in the high altitude भनेको छ। अब सुरुमा यो जुन इन्जिनियर्सहरू एरोनोटिक्स होइन, जसले यो बनाएको हुन्छ एरोप्लेन्स र जेट प्लेन्सहरू, उनीहरूले चाहिँ पहिल्यै एयरको एमाउन्टलाई चाहिँ मिलाइदिन्छ, पर्सेन्टेजहरूलाई चाहिँ जुन स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरसँग बराबर गराइदिन्छन्। अब जति हाइटमा उडे पनि के हुन्छ भन्दाखेरि भित्रको जुन एयरप्लेनभित्रको प्रेसर चाहिँ लगभग बराबर हुन्छ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरसँग चाहिँ, जसले गर्दाखेरि जुन हामीलाई चाहिँ ब्रेदिङ गर्दाखेरि या कुनै पनि त्यस्तो किसिमको नेगेटिभ टाइपको प्रब्लम्सहरू आउँदैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। The pressure in the aeroplanes and jet plane is adjusted so that passenger feel comfortable and they can breathe easily though they fly in the high altitude भनेर भनेको छ। अब हायर अल्टिट्युडमा चाहिँ उडे पनि के हुन्छ भन्दाखेरि त्यो एरोप्लेन र जेट प्लेनको भित्र चाहिँ एयरको पर्सेन्टेज, एयर प्रेसर या एटमोस्फेरिक प्रेसरलाई चाहिँ मेन्टेन गरेको हुन्छ, जसले गर्दा प्यासेन्जरलाई चाहिँ त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन, कम्फर्टेबल फिल नै हुने गर्दछ। नोज ब्लिडिङ त्यस्तो खाले प्रब्लमहरू चाहिँ आउँदैन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछिको रहेको चाहिँ इम्पोर्टेन्स, अब फाइदा के रहेको छ त? अब एटमोस्फेरिक प्रेसर बिना हामीले केही पनि काम गर्न सक्दैनौँ, धेरै कामहरू रहेको छ, जस्तो fill ink in the fountain pen होइन, जस्तो सब तपाईँले चाहिँ फाउन्टेन पेनमा चाहिँ इङ्क हाल्दाखेरि चाहिँ जुन हाल्नुहुन्छ त्यो के को हेल्पले, कसको हेल्पले गर्दाखेरि भन्दाखेरि एटमोस्फेरिक प्रेसरको हेल्पले। Fill medicine in a syringe भनेको छ, सिरिन्जमा हामीले जब मेडिसिन हाल्छौँ त्यो पनि कसको हेल्पले हुन्छ भन्दाखेरि, कसको हेल्पले भन्दा एटमोस्फेरिक प्रेसरको कारणले है। यसमा डिफ्रेन्स इन प्रेसरका कुराहरू आउँछ, अब हामी त्यति डिटेलमा चाहिँ जाँदैनौँ है। थर्ड नम्बरको पोइन्ट रहेको छ fill air in a bicycle tube or tube of the vehicles भनेको छ। कुनै पनि फुटबल भयो, कुनै पनि भेहिकल्सहरूको ट्युबमा, बाइसाइकलहरूको ट्युबमा चाहिँ हामीले एयरलाई फिल गर्दाखेरि पनि त्यहाँ पनि एटमोस्फेरिक प्रेसरको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। Lift water by using a water pump भनेको छ। अब जति पनि हामी तराई रिजन या कहीँ पनि वाटर पम्पहरू युज गर्छौँ भने पानी त निकाल्नु पऱ्यो, तान्दाखेरि चाहिँ एटमोस्फेरिक प्रेसरको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। नेक्स्ट भनेको छ अब draw soft drink through a straw भनेको छ होइन। यस्तो पाइपहरूबाट हजुरले चाहिँ कुनै पनि किसिमको सफ्ट ड्रिङ्कहरू पिइराख्नु भएको छ भने चाहिँ चुस्नु पऱ्यो भने, त्यतिखेर तान्नु पऱ्यो भने त्यतिखेर चाहिँ हामीलाई एटमोस्फेरिक प्रेसरको चाहिँ काम रहने गर्दछ, चाहिन्छ हामीलाई, भएन भने हामीले त्यो गर्न सक्दैनौँ है। अनि अर्को भनेको चाहिँ जुन use rubber suction pad on the wall to hang the clothes calendar भनेको छ। अहिले मोडर्न समयमा चाहिँ हामीले यस्तो सक्सन प्याडहरू युज गर्छौँ। अब किन भन्दाखेरि अब क्लथ्सहरू ह्याङ गर्दा क्यालेन्डर्सहरूलाई चाहिँ झुन्डाउनु पऱ्यो भने होइन, किल्ला ठोक्नुभन्दा हामीलाई यो सजिलो हुन्छ। अब यो सक्सन प्याडले पनि के को बेसिसमा, कुन साइन्टिफिक फेनोमेनन या प्रोसेसको बेसमा चाहिँ काम गर्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसरको हेल्पले या त्यही प्रोसेसले होइन, त्यही साइन्टिफिक फेनोमेननले चाहिँ हेल्प गरिरहेको हुन्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै रहेको छ। प्रेसरको मैले अरू पनि सिरिजहरू ल्याउने नै छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। Thank you everyone and stay safe.